बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, आमा रातो सारी चुरा पोते किन नलाको। धेरैजना आउनुभयो, कतिले चाहिँ मलाई गाली पनि गर्नुभयो, दुनियाँलाई रुवाउने तपाईँको काम के माया प्रीतिको गीत गाउन जान्नुहुन्न। भोजराज काफ्ले कस्तो थियो, आज त्यस्तै छ, भोलि पनि त्यस्तै हुन चाहन्छ। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन असल छ। बेला बेलामा वर्षको एकपल्ट दुईपल्ट स्वर परीक्षाहरू खुल्छन्, त्यहाँ सूचना दिने गरे हुन्छ, अलि रेडियो नेपाल सुनिदिनु पनि पर्छ। सङ्गीत नसिकेको बच्चाले स्टुडियोमा आएर गाउँदाखेरि तालमा गाउन सक्ने, सुरमा गाउन सक्ने। सेतो किरिमले तिमीलाई बिगार्यो माया पिरिमले।
तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। दर्शकबिन नमस्कार। साझा टेलिभिजनको अनलाइन पर्दामा क्यामेरामा अर्जुन लुहारको साथ म गोविन्द अनेको। आज हामीले तपाईहरू सामुन्ने यस्तो व्यक्तिलाई उपस्थित गराएका छौँ, अत्यन्त लोकप्रिय कलाकार भोजराज काफ्लेलाई। विगत लामो समयदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील रहँदै आउनुभएका, अझ रेडियो नेपालका विशिष्ट श्रेणीका गायक समेत रहनुभएका लोकप्रिय कलाकार भोजराज काफ्लेलाई उपस्थित गराएका छौँ। आज हामीले उहाँको जीवन जगत र साङ्गीतिक सङ्घर्षका विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानी अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
हजुर धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा सङ्गीतमय नमस्कार भन्न चाहन्छु।
के छ दाइ हालखबर, आराम हुनुहुन्छ?
ठिकै छ, यस्तै हो। अब आफ्नो पेसा अनुसारको काम गरिराखेको छु। अब गीत सङ्गीत निकाल्ने र सिर्जना गर्ने त्यही कामहरू भइराखेको छ।
हिजो मात्र फेरि बोतल, पहिलेको तपाईँले एक्लै गाएको बोतल र अहिले चाहिँ फेरि साउनीलाई त्यसमा चाहिँ जोडेर बोतल ल्याउनु भयो, यो के का लागि होइन? बोतल त चलिसकेको थियो पहिले नै, फेरि चाहिँ पहिले त साउनीको भूमिका थिएन, अहिले चाहिँ साउनीलाई एउटा भूमिकामा दिएर ल्याउनु भयो, यो के का लागि?
यस्तो भयो, जुन पनि गीत सिर्जना गर्दाखेरि अब थाहा हुँदैन यो गीत कस्तो हुन्छ भनेर, तर यो गीत चाहिँ धेरैले मन पराइदिनु भयो। के पूर्व के पश्चिम के उत्तर के दक्षिण, स्वदेशमा विदेशमा धेरैले माया गरिदिइसकेपछि गायिकाको स्वर भए पनि हुन्थ्यो भन्ने सम्पूर्ण दर्शकहरूको चाहिँ कुरा आएपछि दोहोरी बनाइएको छ। कारण के भने त्यो बेला चाहिँ एउटा कुलतमा लागेको एउटा व्यक्तिले आफ्नो गल्तीहरू आफै ग्लानी गर्दै बरबराइरहेको अवस्था थियो। हजुरबाले त नखा भनेको थियो, तर मैले खाएँ, यस्तो यस्तो थियो भने अहिले आएर चाहिँ तिनै जसले चाहिँ भट्टी खोलेकी थिइन् ती साउनी चाहिँ धनी भएर पैसा कमाएर काठमाडौँको एउटा ठुलो सहरमा आएर रेस्टुरेन्ट खोलेको हुन्छ, तर खाने मान्छे चाहिँ एउटा नाम्लो बोकेर दुःख पाएर बोरा बोकेर काठमाडौँमा काम गर्दै गरेको अवस्थामा त्यो साउनीसँग उसले दोहोरी गाएको एउटा कल्पना मात्रै गरेको हो, खानु हुँदो रहेनछ भनेर। आज मलाई साँझ बिहान के खाउँ के लाउँ डर छ, भट्टीवाली साइलीको चाहिँ काठमाडौँमा घर छ। यसैले नै अर्थ पुग्छ। तीमाथि साउनीले पनि मौका आउँदा चौका हान्न जानेकी छु मैले, रक्सी भन्ने के रहेछ त बल्ल बुझ्यौ अहिले भनेर चाहिँ एउटा सन्देश छ। जसरी भने पनि बोतलको पानीमा सन्देश छ, तर साउनीसँगको रमाइलो दोहोरी नयाँ सफ्टवेयरमा, नयाँ बाजागाजामा, नयाँ स्वादको तरिकाले आजभोलिका हाँस्य कलाकारहरू राखेर चाहिँ तयारी गर्न मन लागेर बजारमा निकालेको हो।
बोतलको पानी आफैमा चाहिँ एउटा सन्देशमूलक बेसको गीत त हो नै होइन। आजभन्दा करिब 10-12 वर्ष अगाडि तपाईँले रेकर्डिङ गर्नुभयो, त्यसले राम्रै चर्चा कमायो, देश विदेशदेखि लिएर देशव्यापी रूपमा अलिकति काठ क्षेत्रका गीत गाउने भोजराज काफ्ले भने पनि तपाईँका गीतहरू अब देशव्यापी रूपमा त्यो बज्यो होइन। अब त्यसको सफलता अहिलेको त्यो रिमेक अनि एउटा त्यो साउनीलाई फेरि जोडेर थोरै नयाँ टेस्ट दिने कोसिस गर्नुभएको छ, सफलताको कतिको अपेक्षा गर्नुभएको छ?
एकदमै राम्रो कुरा गर्नुभयो। व्यवसाय रूपले आम्दानी हुन्छ भनेर म लागेको कलाकार पनि होइन हुन त, तर पनि व्यवसाय रूपमा जे भए पनि हिजो 5:30 बजे मात्रै, अहिले हामी बोल्दै गरेको अवस्थामा दर्शकले त हाम्रो कुराकानी जहिले पनि हेर्नुहुनेछ, जहिले हामी बोल्दै गरेको अवस्थामा चाहिँ 5:30 बजे, हिजोको 5:30 बजे युट्युबमा राखिएको गीत आजको 5:30 बजे 50,000 भएको छ। त्यो चाहिँ एकदमै मलाई रातभरिमा पनि धेरै बढ्दा धेरै खुसी लागेको छ। मैले आशा पनि गरेको थिएँ अब दोहोरीमा पक्कै राम्रो हुन्छ होला। फेरि मसँग नयाँ भए पनि त्यो गीतको भाकाको एउटा जुन कर्तव्य पुरा गर्ने खालकी गायिका सुशीला कार्कीले गाउनुभएको छ। भर्खर दुईवटा मात्रै गीत गाउनुभएको नयाँ बहिनी हो, तर राम्रो गरी गाउनुभएको छ। त्यो भएर आशा एकदमै गरेको छु।
हाम्रा दर्शक श्रोताहरूले पक्कै पनि तपाईँको आवाजमा यो गीत हैन पहिले नै चाहिँ चर्चामा रहेको, दर्शक श्रोताको मनमुटु जितेको, फेरि पनि नयाँ स्वादका सहित आइपुगेको छ। थोरै तपाईँको आवाजमा।
हुन्छ। कतिले चाहिँ भन्नुभयो पहिलेको गीत जस्तै भट्ट्याउने थियो, अब झिन्टाङ्ग ताल काटेपछि एउटा हातले चुरोट ताने अर्को हातले बोतल, कुलतैमा फसेँ म त धाउन थालेँ होटल, यो पाराले गएको थियो भने अब अहिले चाहिँ हामीले बिटमा गरेका छौँ। मेरो आफ्नै कहानी जस्तो पनि छ र यो कथा जोडेको हुँ, अनर्थ नलिदिनु होला दर्शकले भन्न चाहन्छु। 2-4 वर्ष पहिला मैले एउटा गीत गाएको, भट्टीवाली साइलीसँग माया प्रीति लाको, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। 2-4 वर्ष पहिला मैले एउटा गीत गाएको, भट्टीवाली साइलीसँग माया प्रीति लाको, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। अब यस्तो छ। र साउनीको पनि म अलिकति गाइदिन्छु। बोतल बोतल भन्दै हिँड्थ्यौ 2-4 वर्ष पहिले, लुम्रे झुम्रे भएको रहेछौ चिनिन खै मैले, बोतलको पानीले भट्टीतिर जानेले, पैसा सक्यौ पिउने बानीले। यो पाराले चाहिँ दोहोरी गरिएछ।
पक्कै पनि अत्यन्त मिठो आवाजमा गुन्जाइमाई गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले एउटा प्रश्न तपाईँलाई, भोजराज काफ्ले चाहिँ को पछाडि हुन त लोकगायक होइन, लोकगीत सङ्गीत, लोक संस्कार संस्कृतिलाई जगेर्ना गर्ने विगत धेरै वर्षदेखि नेपाली लोकगीत सङ्गीतमा नै क्रियाशील रहिरहेको एउटा त्यस्तो कलाकार भोजराज काफ्लेलाई रक्सी, बोतल, खोया बिर्के फापेकै हो त?
यस्तो छ, अब धेरै सन्देशमूलकहरू गीतहरू छन्। मलाई आफूले कलेक्सन नगरेर मलाई एउटा यो विदेशी एउटा संस्था मैले बिर्सेँ ले पनि एउटा समाजमा सेवा, हाम्रो नेपालमा सेवा गर्ने आएको विदेशी संस्थाले पनि मलाई खबर गरेको थियो, लिस्ट पठाएको थियो। चेलीबेटी बेचबिखानको बारेमा, द्वन्द्वको बेलामा विधवाको बारेमा, बोक्सी प्रथाको बारेमा, पानी नचल्ने समाजमा छुवाछुतको प्रथाको बारेमा, अनि यो दाइजो प्रथाको बारेमा, यस्ता सन्देशमूलक कुराहरू अलिक खोज्ने खालको तपाईँले 26-27 वटा सन्देश दिनुभएको छ भन्नुहुन्थ्यो। त्यहीमध्ये मैले यो जुन हाम्रो मापस्य सेवन गरेर हामीले चाहिँ समाजमा नराम्रो हुने, घर परिवार छुट्ने, शरीर एउटा रोग लाग्ने, पैसा सकिने, इज्जत जाने, यो कुराले गर्दा एउटा सन्देशमूलक गीत गरौँ भनेर पहिले मैले अझ बोतलको पानीभन्दा पहिले मैले सिन्धु मल्लसँग कान्छी मुसुकै बोतलको पानीले पैसा भुसुकै भन्ने पनि गरेको थिएँ, अलिक पश्चिमी टाइपमा गरेको थिएँ, तर त्यति हिट भएन त्यो गीत। र मैले बोतलको पानी चाहिँ सन्देशको लागि गरेको हुँ। चलेपछि मलाई बाध्यता भयो, अब भाग 1 भाग 2, अब एउटा देशको सुरक्षामा खटिएको एउटा ट्राफिक प्रहरीले पनि मलाई मापस्यमा राख्नको लागि अनुरोध गर्नुभयो। पल पर्यो लाइसेन्स पिउने बानीले, त्यो पनि गीत गाउनु पर्यो। अर्को 4 बोतल, 2 बोतल, 3 बोतल, कति बोतल, अहिले 10-12वटा बोतल भेटिन्छन् मेरा। त्यो भएर मान्छेले भन्नु पनि हुन्छ कति बोतल गाएको भन्नुहुन्छ। अब यो यसमा मेरो विचारमा लाग्छ यो समाजमा बोतल अलिक गहिरो कथा रहेछ। अब म अलिकति जानकारी पनि दिन्छु, मैले स्टेजतिर मञ्चतिर पनि भन्ने गर्छु, बोतलको परिभाषा धेरै छ। अब मैले बोतलको पानीबाट चर्चित भएपछि त भन्नै पर्यो। सानो बच्चालाई यदि आमाको दुध पुगेन भने दुधदानी बनाएर त्यो बोतलबाटै खुवाउने गरिन्छ। अनि हामी बिरामी भइयो भने औषधिहरू राख्ने त्यो बोतलै हुन्छ। र हामीले अहिले त महँगा सहरहरूमा पानीको समस्या भएर पानी पनि बोतलमै हुन्छ, खाने पिउने पानी पनि। तर मैले भन्न खोजेको चाहिँ यो दिमाग बिगार्ने खालको एउटा पानीलाई भनेको हुँ। र यसको कथा धेरै रहेछ, त्यो भएर होला बोतल धेरै गाउनु पनि पर्यो, चल्यो पनि, र आजसम्म फेरि बोतल गाइराखिया छ।
भनेपछि बोतलले चाहिँ फापेकै जस्तो अनुभूति हुन्छ तपाईँलाई। त्यो बोतल सँगसँगै एउटा चाहिँ सन्देशको प्रवाह गरिरहनु भएको हुन्छ होइन। बोतलको पानी गाडीमा चढ्यो बोतलको पानी होइन, कुनै मेला महोत्सवहरूमा बोतलको पानी, सांस्कृतिक रमझममा बोतलको पानी, जताततै बोतलको पानीको चर्चा हुन्छ र यो चाहिँ एउटा अजम्बरी सृजना हो जस्तो हामीले त्यो अनुभूति गर्छौँ। यति बेला हामी तपाईँको त्यो द्वन्द्वकालको समयमा सर्वाधिक रुचाइएको, समय सान्दर्भिक ठानिएको गीत, भन्नु नभएको गीत, जो गीत आज पनि ताजै लाउँछ त्यस्ता परिघटनाहरू, आज अहिले पनि छन् त्यो द्वन्द्वका घाउहरू, त्यो सुनाइदिनुहोस् न थोरै।
हुन्छ, एकदमै राम्रो कुरा गर्नुभयो। मैले रेडियो नेपालमा 14 वर्षको उमेरमा आएर म त हजुर गाई हेर्ने गोठालो सिन्धुलीको रन बन ह भनेर ह ओजी, एउटा गोठालोको गीत गाएर म चाहिँ रेडियो नेपालमा दोस्रो भएँ। त्यसपछि मेरो गाउने बाटो खुल्यो। हुँदै हुँदै पछि आएर 60 सालतिर आएर देशमा द्वन्द्व मारामार भइसकेको बेलामा सानो बच्चाले आमालाई सोधेको गीत सिर्जना गरेको थिएँ। त्यही यहाँले अनुरोध गर्नुभएको छ। खुसी लाग्छ त्यो गीत बज्दा कहिलेकाहीँ आङ जिरिङ्ग हुन्छ, तर मेरो जिन्दगीमै परेको छैन। कतिले त मलाई भन्नु पनि हुन्छ जीवनमा मेल खाएको हो कि पनि भन्नुहुन्थ्यो त्यो बेला। मलाई देखेर रुन पनि धेरैजना आउनुभयो। कतिले चाहिँ मलाई गाली पनि गर्नुभयो, दुनियाँलाई रुवाउने तपाईँको काम के माया प्रीतिको गीत गाउन जान्नुहुन्न, के गीत गाएको यस्तो बच्चालाई ल्याएर च्याच्यार चुचु भन्नुभएको थियो। अब त्यो गीत चाहिँ गाउन खुसी तपाईँले अनुरोध गर्दा अलि छुट्टै महसुस हुन्छ। रुन्छेउ आमा धरे धरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुरा पोते किन नलाको। रुन्छेउ आमा धरे धरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। यो चाहिँ दिनेश काफ्लेले गाएका हुन्, 9 वर्षको हुँदा छोरा दिनेश काफ्लेले। अहिले गाउँदा पनि सिरिङ्ग लाग्छ। त्यो चाहिँ देशको परिस्थिति अनुसारको गीत थियो, त्यही भन्न चाहन्छु।
परिस्थिति भनिरहँदा त्यो द्वन्द्वको घाउ अझै पनि ठाउँ ठाउँमा बल्झिरहेको छ हैन। जुन आमा हाम्रा बाबा किन फर्किन आएको जुन कुरा यो गीतमा समेटिएको छ, अझै पनि बेपत्ता थुप्रै कैयौँ बेपत्ता परिवारहरू, बेपत्ता व्यक्तिका परिवारहरू छटपटाहटमा छन्। त्यो गीत अझै पनि सुन्दा उनीहरूको आँसु नबग्ने कुरा हुँदैन हैन। तपाईँकै छोरा दिनेश काफ्ले र गीता देवीको स्वरमा रहेको यो गीत अत्यन्त रुचाइयो एउटा सन्देशमूलक गीत हैन। अहिले पनि त्यो सान्दर्भिक लाग्छ कि यो गीतलाई। तपाईँ आफैमा चाहिँ एउटा देशको प्रतिष्ठित कलाकार, गायक, तपाईँका अब छोरा दिनेश काफ्ले सानैमा चाहिँ चर्चा हुनुभयो, महेश काफ्ले अहिलेको जल्दो बल्दो चाहिँ युवा हैन गायक, गीतकार, सङ्गीतकार हुनुहुन्छ। तपाईँका छोराहरू पनि तपाईँकै लाइनमा आउनको लागि तपाईँको प्रेरणा हो, तपाईँको चाहिँ मार्गनिर्देशन हो या के हो?
राम्रो कुरो सोध्नुभयो। यो तपाईँको क्वेसनको उत्तर चाहिँ सम्पूर्ण दर्शक जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म हात जोडेर भन्न चाहन्छु, जो कला क्षेत्रमा लाग्न चाहनुहुन्छ, आफ्नो छोराछोरीलाई आफन्तलाई कलाकार बनाउन चाहनुहुन्छ, यो कला भनेको चाहिँ बनाएर, सिकाएर, पढाएर, घोकाएर हुँदैन, यो जन्मै आउनुपर्छ। अब मेरै कुरा गर्ने हो भने म पुरै मेरो फ्यामिली भनेको पण्डित लाइनको, मादल, सारङ्गी, हार्मोनियम भनेको बुझ्दै नबुझेको परिवारको छोरो हुँ म। त्यो भएर अब मलाई यस्तो रहर लाग्यो, मेरो भाइहरूलाई लागेन। मैले बोलाएर चानस दिनु, गाउन लाउनु चाहिँ हो हुन्थ्यो होला। उनीहरू ठुलो भएर 15-16 वर्ष भएर एसएलसी गरेर काठमाडौँ आएर गीत गाउँथे होलान्। उहिले छिट्टै ल्याएर छिटो चर्चा हुन चाहिँ मेरो हात हो, तर उनीहरूसँग कला भएर हो। अब 9 वर्षको बच्चाले, सङ्गीत नसिकेको बच्चाले स्टुडियोमा आएर गाउँदाखेरि तालमा गाउन सक्ने, सुरमा गाउन सक्ने उनीहरूको कला पनि थियो। र मैले चाहिँ 14 वर्षमा आउँदा मेरो स्वर थोरै चेन्ज भइसकेको थियो। मैले बालगीत गाउन पाइनँ रेडियोमा, अनि मलाई चाहिँ बालगीत चाहिँ बस्ला रेडियो नेपालमा भन्ने लागेर मैले रेडियो नेपालमा बालगीत गाउनलाई दिनेश काफ्लेलाई ल्याएको हुँ। तर नारायण राय माझी दाजु जुन अग्रज दाजु हुनुहुन्छ मेरो, उहाँ रेडियो नेपालमै जागिरे हुनुहुँदा मेरो गीतहरू पहिले पनि उहाँले सुनिसक्नु भएको हुँदा चाहिँ फुलको बगैँचा भन्ने गीत मैले निकालिसकेका थिएँ र पछि बालगीत गाउने बेलामा दिनेशलाई पनि गाउन लाउनु न त तपाईँको छ भने छोराले गाउँछ भने मैले यस्तो गीत रचेको छु भनेको थिएँ, गाउनुहोस् भन्नुभयो उहाँले। मेरो त्यो बेला गीत पास गर्न धेरै गाह्रो थियो अरूलाई, तर मलाई उहाँले तपाईँको गीत म पास फेल केही गर्दिनँ, 81 गएर गाउनुहोस्, तपाईँलाई फेरि छ भन्नुभयो र म रिमा रेकर्डिङमा आएर चाहिँ मैले एल्बम निकालेको थिएँ। त्यो भएर उनीहरू कला भएरै अगाडि बढेका हुन्, अलिकति बाटो देखाउने मात्र मेरो काम हो।
दिनेशको त्यो बेलाको क्रेज हैन, अहिले महेशको क्रेज, महेश अलि चाहिँ हैन तीव्र गतिमा अगाडि बढिरहेको देखिन्छ हैन। त्यो त्यस्तो आफैले जन्माएको छोरा र आफैले गरिरहेको कर्ममा आफैले हिँडिरहेको बाटो पछ्याउँदै आउँदा तपाईँलाई आइदिए हुन्थ्यो जस्तो लाउँछ कि हैन, म त यसमै हराएँ, यसमै चाहिँ गरेँ, यसमै चाहिँ केही समयहरू बिताए, छोराले अरू केही गरिदिए हुन्थ्यो भन्ने त लाग्दैन नि?
लाग्दैन, किनभने म जन्मजातै कलाकार जन्मिएको हुनाले, मैले भनिहालेँ म अब पछि आएर कलाकार भएको होइन, म कलाकार रुचि नै भएर जन्मिएको हुनाले, मलाई भगवान्ले नै त्यो दिएको हुनाले मैले तिनवटा कुराहरू मान्छु आज कलाकार हुन। एउटा मलाई प्रकृतिले जुन मेरो जस्तो घोरले स्वर भए पनि, जे स्वर भए पनि आज दर्शकले यहाँले मलाई अन्तर्वार्ता लिन सक्ने, आज जनताको अगाडि गएर दर्शकको अगाडि गएर भोजराज काफ्ले भन्दा मलाई चिन्ने त्यो एउटा शक्ति, अनि मलाई अब अहिलेसम्म जस्तो हुन्छ कला, अनि मलाई मिडियाको सहयोग, यी सबै कुरा मैले पाएको हुनाले आफूलाई भाग्यमानी ठान्छु। त्यो हुँदाहुँदै मैले त्यसरी कला छोराहरूलाई किन भयो भन्ने लाग्दैन। अझ कति अग्रज कलाकारहरूको देखेको छु, मेरो बाबा फलानु गायक हो भन्न नचाहनेहरू, अनि कति चाहिँ बुवाका गीतहरू छोराछोरीले पछि खै मलाई थाहा छैन भन्नेहरू, त्यो त भएन नि। मेरो त अब कोखमै उनीहरू कलाकार यत्तिको भइसकेपछि भोजराज काफ्लेलाई चिन्दिनँ भन्ने बाटो त भएन। त्यो भएर त्यस्तो कुराहरू छैन, एकदमै खुसी छु। दिनेश काफ्लेको स्वर पनि अब झन् नेपालमा सबैभन्दा ठुल्ठुला पुरस्कार पाएको छ दिनेशले। उसले पछिल्लो समयमा उसको आफ्नो प्र्याक्टिकल, आफ्नो पेसागत कुनै पनि सिप सिकिरहेको हुँदाखेरि निकालेको छैन। र कतिलाई चाहिँ म यो टिभीबाट भन्न पनि चाहन्छु, हाम्रै भेग काठमाडौँको आसपासतिर चाहिँ थाहा छ, तर पूर्व पश्चिममा अलिक थाहा पनि भएन। भोजराजकै गीत हो कि भन्नुहुन्छ, औँठी चिनु छ, औँठी चिनु नक्कली कान्छीलाई फिर्ता दिनु छ, एकदमै चलेको गीत चाहिँ दिनेश काफ्लेको हो। कस्तो हुँदो रहेछ मेरो स्वर, कतिको मन पराउनु हुँदो रहेछ भनेर उसले भिडियोमा नदेखिकन एल्बम निकालेको हो र मेरो जस्तै सुनियो भनेर उसले खासै त्यति चासो पनि दिएन, तर पनि त्यो गीत चलेको छ। दिनेशको यो गीत हो र महेशको त थाहा भइहाल्यो, अहिलेको परिवेशमा निकालिरहेको छ। त्यो भएर उनीहरूको पनि कला र मेरो पनि खुसी छु, एकदमै खुसी छु।
यो विषयमा सन्तुष्ट हुनुहुन्छ? ठिक छ। तपाईँका थुप्रै साङ्गीतिक कोसेलीहरू बजारमा हिजोदेखि आजसम्म चर्चामा छन् हैन? ती कुराकानी गर्नुपर्दा दाइजो गीतले त्यत्तिकै चर्चा ल्यायो, त्यस पछाडि हतकडी भन्ने गीत हैन, अनि माछा तारेको लगायत थुप्रै गीतहरू छन्। अनि अहिले भर्खरै भर्खरै दोलखा जिरीमा पनि तपाईँको बजार तताइरहेको छ हैन? त्योभन्दा अगाडि सेतो किरिमले पनि त्यस्तै बजार ततायो। छिनका छिनमा भोजराज काफ्लेका गीतहरू बजारमा भित्रिन्छन् हैन, दर्शक श्रोताहरूको कानमा गुन्जिन्छन्। यो छिन छिनमा चाहिँ एउटाको चर्चा सेलाउन नपाउँदै अर्को गीत चाहिँ भोजराज काफ्लेले ल्याइदिइहाल्ने, यसमा चाहिँ तपाईँको लोकप्रियता अर्थात् तपाईँको सिर्जनामाथि आफैले चाहिँ अलिकति अन्याय गरे जस्तो लाग्दैन? किनकि समय नकुर्दा त्यसको चर्चा अर्कोले खाइदिने हो कि भन्ने खालको।
यस्तो छ, भोजराज काफ्ले आफ्नो लागि मात्रै भोजराज काफ्ले होइन। भोजराज काफ्लेले फुलबारी म्युजिक खोल्दाखेरि नै मलाई लागेको थियो, मैले जसले मलाई विश्वास गर्नुहुन्छ, जसले मलाई सम्झिनुहुन्छ, जो मेरो भरमा हुनुहुन्छ, जसले मेरो आश गर्नुहुन्छ, त्यो मान्छेको लागि पनि उहाँको लागि हो यो फुलबारी म्युजिक भनेर मैले एउटा संस्था दर्ता गरेको थिएँ पहिले। त्यो भएको कारणले गर्दाखेरि म रेडियो नेपालको विशिष्ट श्रेणीको कलाकार पनि परेँ, अनि मेरो गीतहरू बजारमा चलेका पनि हुन्छन्। त्यो भएर गाउँको एउटा कला भएको मान्छे गीत गाउन आउनुहुन्छ, उहाँलाई पनि एल्बम निकालिदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दा मेरा धेरै गीतहरू चाहिँ अब निस्किन्छन्। मैले अर्काको लागि पनि गीत बनाउँछु, मैले क्लियर गराएर यति हजार स्टुडियो, यति हजार यस्तो, यति मलाई पारिश्रमिक भनेरै म गीतहरू बनाइदिन्छु, गरिदिन्छु। मसँग धेरै आउनुहुन्छ। 12 वर्ष अगाडि गीत निकाल्ने मान्छे पनि अहिलेसम्म मसँग गीत निकालिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि मेरा गीत धेरै आउँछन्। कतिले मलाई गाउन लाउनुहुन्छ, कोही गायिकाहरूले खर्च गर्नुभएको हुन्छ, गाउन लाउनुहुन्छ, त्यो भएर निकाल्नै पर्यो। मेरो चाहिँ अब एउटा गीत निकालेर एकदमै ट्रेनिङ नम्बर 1 बनाएर अनि एक वर्ष चुप लाएर बस्न सक्ने मेरो सम्भावना छैन। त्यो भएर जति निकाल्छु धन्य धन्य धन्न लाग्छ, दर्शक श्रोतालाई हेरिदिइरहनुहुन्छ जस्तो लाग्छ। अब महिनामा दुईवटा तिनवटा निस्किन्छ। त्यो भएर मैले चाहिँ एउटा अरूको पनि काम गर्ने हुँदा, मेरो सिर्जनाहरू धेरै मैले अरूलाई दिनुपर्ने हुँदा, सबैको म साझै भोजराज काफ्ले भएको हुनाले म निकालिरहेको हुँ भन्न चाहन्छु।
हवस्, हामी कार्यक्रमको यो कुराकानीको मध्य भागतिर पनि छौँ। तपाईँको केही समय अगाडि अत्यन्त चर्चामा रहेको, रुचाइएको, टिकटकतिर भाइरल, युट्युबमा भाइरल होइन, सेतो किरिमले मलाई बिगार्यो माया पिरिमले, यस्तै यस्तै भएको गीत जुन छ, अत्यन्त रुचाइएको गीत, छोटो सुन्छौँ यति बेला।
हुन्छ, त्यो गीत चाहिँ अलिकति अब भाइले त्यही गीत भन्नुभयो। त्यो गीत चाहिँ टिकटकमा सायद लोकगीतको क्षेत्रमा यहाँहरूले अब मैले आफ्नै कुरालाई बढी भन्न मिलेन, तैपनि हेर्न सक्नुहुन्छ टिकटक कति बने भनेर। एउटा शब्द 1,40,000 जति बनेका छन् र पुरस्कारहरू पनि पाएका छन् टिकटक बनाउनेहरूले सेतो क्रिमको। हजुर, त्यो भएर म त्यही शब्द चाहिँ अलिकति सुनाउँछु। तिमी पनि पागल झैँ भाथ्यौ रे, तिमी पनि पागल झैँ भाथ्यौ रे, सुनको सीमा हम फाल्न गाथ्यौ रे सेतो किरिमले, सेतो किरिमले तिमलाई बिगार्यो माया पिरिमले, सेतो किरिमले तिमलाई बिगार्यो माया पिरिमले, साँच्चै बिगार्यो माया पिरिमले।
अत्यन्त मिठो गीत, ठट्यौली भावमा सन्देशमूलक शब्दहरू सिर्जना हुन्छन् नै, भोजराज काफ्लेको विशेषता नै हो, होइन? यति बेला म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। भोजराज काफ्ले काठ क्षेत्रको पन मिसाए पनि भोजराज काफ्लेले खाटी काठका गीत चाहिँ सिर्जना गर्न सकेन भन्ने काठका कलाकारहरू सर्जकहरूबाट आलोचना आएको हामी पाउँछौँ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब जन्मजातै जान्ने कुराहरू हो यो पन आउनु भनेको। जस्तै अब म्याग्दीमा बस्ने एकजना दाईहरू अर्कै भनौँ न छेत्री मगर गुरुङ जो हुनुहुन्छ, के अरे छेत्री अथवा जो जात हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ मगरपन आउँछ क्या। अब हाम्रो यो बागमती अञ्चलको सेरोफेरोतिर तामाङको शैली आउँछ, म बोल्दाखेरि अलिअलि तामाङ शैली गर्छु, तर सानामा म पूर्वी अञ्चलमा भनौँ न सिन्धुली जिल्लाको अलिकति पूर्व भेगमा हुर्केको हुनाले अलि मेरो पूर्वेलीपन आउँछ। मध्य अञ्चलको कलाकारहरूले मलाई काठको दाईहरूले अथवा भाइहरूले अलिकति भोजराज दाई काठेपन आएन भन्नु पनि स्वाभाविकै हो भन्नुहुन्छ। हो, मेरो पन अलिकति कस्तो कस्तो, अब म पूर्वको मान्छे, अब पूर्वेलीपनमा हुर्केँ जन्मेँ, तर आएर मध्य अञ्चलका गीतहरू गाएको हुँदाखेरि हो मिसमास हुन्छ, त्यो भएर हो।
हवस्, अनि तपाईँ त रेडियो नेपालबाट आएको, रेडियो नेपालको विशिष्ट श्रेणीको गायक पनि होइन? रेडियो नेपालबाट स्वर परीक्षा पास गर्ने प्रावधानहरू अनि अहिलेको अवस्थामा त्यहाँबाट रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर आउँदा फाइदा बेफाइदा, सहज असहज के के हुन्, तपाईँ त त्योसँग सम्बन्धित भएको नाताले पनि अन्तिम अन्तिमतिर यो छोटो जानकारी पनि होस्, नयाँ आउने होइन, आउन चाहने, यस कला क्षेत्रमा लाग्न चाहने र रेडियो नेपाल मार्फतै म गीत सङ्गीतमा प्रवेश गर्न चाहन्छु भन्नेहरूको लागि।
एउटा आइडीको लागि हो, एउटा सर्टिफिकेटको लागि हो, जरुरी छ भन्न चाहन्छु। धेरै अब पश्चिमतिरका भाइ बहिनीहरू जुन म प्रिज्मा रेकर्डिङमा बढी गीत रेकर्ड गर्छु, सबै चाहिँ आजभन्दा धेरै वर्षदेखिको म प्रिज्मा रेकर्डिङ, पहिले रिमा रेकर्डिङमा रेकर्ड गर्ने हुँदा यहाँ पूर्वका भन्दा बढी पश्चिमको कलाकारहरू धेरै आउनुहुन्छ। त्यो कारणले पनि उहाँहरूले मलाई नै सोध्नुहुन्छ र मैले धेरै फर्महरू पनि यहाँ ल्याएर गर्छु र भन्ने पनि गर्छु। आवश्यकता छ भन्न चाहन्छु। कतिलाई विदेश जानुपर्ने हुँदा सरकारले गभर्मेन्टले दिएको कलाकार सिङ्गर हो भन्ने एउटा चिठी रेडियो नेपाल सञ्चार मन्त्रालय अनुगत बन्छ, त्यो भएर पनि आवश्यकता छ। अब बेला बेलामा वर्षको एकपल्ट दुईपल्ट स्वर परीक्षाहरू खुल्छन्, त्यहाँ सूचना दिने गरे हुन्छ, अलि रेडियो नेपाल सुनिदिनु पनि पर्छ त्यस्तो परेको बेलामा भन्न चाहन्छु र आवश्यक पनि छ। र म सही गरेर पास गरेर नम्बर के अरे सर्टिफिकेट दिने नै कलाकार दिने प्रशासन त होइन, तर पनि म हजुर म गीत सङ्गीतको चाहिँ विशिष्ट श्रेणी भएको हुँदा मलाई त्यहाँको जजमा राखिन्छ, म बोर्डमा हुन्छु, म लोकगीतको बारेमा हुने हुँदा अब मैले सबैलाई सक्दो राम्रो स्वर भएका बजारमा चलेकालाई बोलाएर पनि स्वर परीक्षा दिन लगाएर मैले चाहिँ सहयोग गर्ने गर्छु।
हवस्, हामी अन्तिममा छौँ। यति बेलाको समयमा माछा तारेको सुनाएनौँ भने दर्शक श्रोताले सराप्नुहुन्छ, किनकि अत्याधिक रुचाइएको गीत हो। तपाईँको आवाजमा यो माछा तारेको सुनाइदिनुहोस् न।
हुन्छ, धन्यवाद छ। यो बोतलको पानी जस्तै जस्तै गीत हो, म त्यही सुनाउँछु। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। भट्टीको पसल छ, पसल गर्ने साइली झन असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, नभन है बोतलमा इज्जत फालेको।
निकै मिठो गीत होइन, एउटा चाहिँ सबैलाई नचाउने, त्यो सँगसँगै एउटा रमाइला रमाइला रसहरू राखिएको गीत, सन्देशमूलक गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद। र हिजो मात्र रिलिज भएको बोतलको पानी 2 भनौँ, त्यसलाई रिमेक होइन, साउनीको पात्रलाई जोडेर ल्याएको हिजो मात्र म्युजिक नेपालको युट्युब च्यानलमा रिलिज भएको छ। दर्शक श्रोताहरूले त्यहाँ गएर हेरिदिनु होला। हिजोको बोतलको पानीको माया यो बोतलको पानीमा पनि खनाइदिनु होला। हामी यो टेलिभिजनको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। हामीलाई व्यस्त समयको बावजुद पनि अत्यन्त मिठो र मनछुने तपाईँका जीवन जगत र सङ्घर्षका विषयमा कुराकानी गर्ने समय मिलाइदिनु भयो, त्यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र अन्तिममा हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूको निम्ति के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। हिजो भोजराज काफ्ले कस्तो थियो, आज त्यस्तै छ, भोलि पनि त्यस्तै हुन चाहन्छ। त्यो हुनुको कारण चाहिँ यहाँहरू सबैको साथ र सहयोगको आशा गर्दछु। एकदमै जहाँ कि विवाह बोतलको पानी विवाह हुँदाखेरि बोतलकै पानी बज्छ, वनभोज हुँदाखेरि बोतलकै पानी बज्छ, जता पनि बोतलको पानी बज्छ। त्यस्तो गीतको भाग 2 बोतलको पानी एउटा दोहोरी निकालेको मौकामा जुन यहाँहरूले बोल्ने मौका दिनुभयो, बोतलको पानीलाई हेरिदिनु होला, माया गरिदिनु होला। यो दोहोरी गीत कस्तो गरेँ, कतिसम्म कोसिस गरेको छु, कतिको सफल भएँ, यो जिम्मा दर्शकलाई दिँदै साझा टिभीलाई धन्यवाद र भाइलाई पनि धन्यवाद दिन चाहन्छु। सङ्गीतमय नमस्कार भन्न चाहन्छु।